नमस्कार। आज संविधान दिवसको अवसरमा कन्काई 1 दुर्गापुर झापामा लायन्स क्लब अफ कन्काई दुर्गापुरको आयोजनामा खुल्ला म्याराथन प्रतियोगिता हुन गइरहेको छ। लायन्स क्लब अफ कन्काई दुर्गापुरको आयोजनामा खुल्ला म्याराथन प्रतियोगिता हुन लागिरहेको छ र कार्यक्रमको तयारी भइरहेको छ। संविधान दिवस 2081को अवसरमा आयोजना गर्न लागि खुल्ला म्याराथन प्रतियोगितामा भाग लिनका लागि प्रतियोगीहरू आइरहनु भएको छ। आउने क्रम अझै जारी छ र स्वास्थ्यका लागि खेलकुद भनिन्छ। खेलकुदमा भाग लिनु स्वास्थ्यका लागि पनि एकदमै राम्रो हुन्छ र स्वस्थ रहन, शारीरिक रूपमा चाहिँ सुगठित हुनका लागि खेलकुद अति उत्तम कार्य हो। आज आयोजना गरिएको खुल्ला म्याराथन प्रतियोगितामा बडो उत्साह पूर्वक भाग लिनका लागि थुप्रै सहभागीहरू यहाँ उपस्थित रहनुभएको छ र कार्यक्रम सुरु हुन लागेको छ। अब केही समय पश्चात कार्यक्रम सुरु हुन्छ। भाग लिनका लागि साना साना विद्यार्थी भाइहरूको पनि उपस्थिति रहेको छ र आज संविधान दिवस सम्पूर्णमा संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
कार्यक्रम छिटै नै सुरु हुन गइरहेकोले सम्पूर्ण यत्रतत्र छरिएर बस्नुभएको प्रतियोगिताहरूलाई यो स्टेजको अगाडिको भागमा आएर लामबद्ध भएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सुरु हुन लागेको छ। कार्यक्रम सुरु हुन लागेको छ र खुल्ला म्याराथन प्रतियोगितामा भाग लिने खेलाडीहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। अब तुरुन्तै प्रतियोगिता सुरु हुने जानकारी आयोजकले गराउनु भएको छ।
विशिष्ट अतिथिमा कन्काई नगरपालिकाका प्रमुख श्री राजेन्द्र पोखरेलज्यू, त्यसै गरी उपप्रमुख आशा शर्मा शिवाकोटी सायद आउँदै हुनुहुन्छ।
भक्ति सिटौला, पूर्व मन्त्री, कोशी प्रदेश।
उहाँहरूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गराउनेछौँ हामी र आसन ग्रहणको क्रम पनि हामी जारी राख्दै नै जानेछौँ। त्यसै गरी Lions Club of International 325C डिस्ट्रिक्टका MD first VDG lion Madan Thapa पनि आउन सकिरहेको छ। त्यसै गरी सेकेन्ड भिडिजी लायन लिना सिमरियाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, विशिष्ट अतिथिको। र त्यसै गरी विशेष अतिथिमा कन्काई वडा नम्बर 7 का वडाध्यक्ष श्री भीष्म सिटौलाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडाध्यक्ष श्री सुशील पोखरेल हुनुहुन्छ भने पनि उहाँलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अतिथि आसनको क्रम जारी छ। त्यसै गरी कोटी ओन धार्मिक विकास संस्थाका अध्यक्ष श्री शेरबहादुर थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशका उपाध्यक्ष श्री कुमारमणि पोखरेलज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ भने आसन ग्रहण गर्नु। त्यसै गरी विभिन्न सङ्घ संस्था र पार्टीमा रहनुभएका हाम्रा स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विनोद राणा मगरजी हुनुहुन्छ, त्यसै गरी हर्क ल्वागनजी हुनुहुन्छ, त्यसै गरी हाम्रो लक्ष्मण गोयलजी हुनुहुन्छ, त्यसै गरी यो आसन ग्रहणको क्रममा जारी नै राख्नु। त्यसै गरी वडा सदस्य अतिथि आसनकै क्रममा हरि राई, त्यसै गरी निर्मला खड्का, संचिता लुवागुङ दलबहादुर थापा हुनुहुन्छ भने पनि हजुर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वन टोकापोटीका अध्यक्ष अथवा पदाधिकारी कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कार्यक्रमको तयारी लगभग पुरा भएको छ र अतिथि आसन ग्रहण भइरहेको छ। यति बेला कार्यक्रम स्थलमा खेलाडीहरू उपस्थित भइसक्नु भएको छ।
प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई पनि अतिथि आसन गर्दछु।
आज संविधान दिवसको अवसरमा म्याराथन प्रतियोगिताको आयोजना गरिएको छ।
त्यसै गरी चामुनबारी सामुदायिक वनका पनि अध्यक्ष प्रतिनिधि कोही भए आसन ग्रहणको लागि अनुरोध गर्दछु।
म्याराथुन प्रतियोगितामा भाग लिने खेलाडीहरू उपस्थित रहनु भएको छ।
त्यसै गरी इलाका प्रहरी कार्यालय कन्काईका प्रहरी सहायक विभाग अध्यक्ष पुष्पती आचार्य अथवा कोही शिक्षकहरू हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्छ भने उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। अकलुङ बोर्डिङ स्कुलका फाउन्डर दुर्गा टेक्मन अर्थात् टेन्जल पोखरेल अथवा अन्य कोही शिक्षक प्रतिनिधि भए पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नवयुग शिक्षा कार्यक्रमबाट प्रफुल्ल पोखरेल अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने पनि उहाँलाई आसन ग्रहणको अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि अखाडे क्यामेरालाई हृदयदेखि नमन गर्न चाहन्छु। हाम्रो टी सर्ट वितरणको कार्यक्रम भइरहेको छ।
म्याराथनमा भाग लिने खेलाडीहरू अहिले यहाँ उपस्थित भइसक्नु भएको छ।
आजको हाम्रो यो म्याराथन दौडको प्रोटोकल हिसाबमा 7 किलोमिटर हामीले दुर्गापुर चोकबाट काशी चोक, काशी चोकबाट सरस्वती मावि हुँदै पूर्ण।
अतिथि सम्पूर्णलाई हृदयदेखि आभार गर्दै हाम्रो अलिक ढिलो गर्यो भने घामले गर्दा हामी अलिक असहज परिस्थितिमा जान्छौँ र दौडमा जति साथीहरूले भाग लिनु भएको छ यहाँ हामी इमान्दार साथ र सकेको मात्रै गर्छौँ, किनभने हामीले यो वर्ल्ड च्याम्पियनमा पनि गएका जति हुन्छौँ होइन, यहाँहरूलाई सम्मान साथ भाग लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो दौड हाम्रो काशी चोक पुग्छ। काशी विमल चौतारामा हाम्रा प्रतिनिधि हुनुहुन्छ र काशी चोकमा हामी एउटा तपाईँलाई कुपन दिनेछौँ, त्यो कुपन अनिवार्य रूपमा लिनुपर्नेछ। त्यहाँबाट हामी जाउँ, हामी नवयुगको बाटो छिर्छौँ, त्यहाँ हामी बाटो देखाउनेछौँ तपाईँहरूलाई। र हामी यो शहीद गेटमा रिबिन टाङ्नेछौँ, त्यहाँ जो पहिला आउँछ त्यो प्रथम हुनेछ, जो।
पछाडि छ।
जुका कहाँ छ त?
क्यामेराको अगाडि त।
दुर्गापुरदेखि। हिजो के भन्दै थियो, हामी जित्छौँ भन्दै थियो।
सर यता।
गरे भन्नु नै ठुलो कुरा हो। भोलिका दिनमा यी कार्यक्रमहरूमा फेरि पनि यसरी नै अगाडि बढ्नको लागि हौसला मिल्नेछ र आज यस दौड कार्यक्रम गर्नुहुने संविधान दिवसको उपलक्ष्यमा यस क्लबलाई धन्यवाद दिँदै यसरी नै अरू समयमा पनि यो क्लबले अरू कार्यक्रम गर्दै अगाडि बढोस् भन्दै मेरा छोटा शब्द यहीँ, दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
लायन्स क्लब अफ दुर्गापुर जुन स्थापना भएको करिबन करिबन तेस्रो वर्ष प्रवेश गर्दै गर्दा धेरै सामाजिक क्षेत्रका कामहरू गरेको छ। यो सँगसँगै एउटा लायन्सलाई ब्रान्डिङ हुने हिसाबले आज यो म्याराथन दौड लायन्स क्लब अफ कन्काई दुर्गापुरले आयोजना गरेको छ र यो जुन हिसाबले यहाँले प्रोग्राम आयोजना गर्नुभएको छ, म विशेष त लायन्स क्लब अफ कन्काई दुर्गापुर परिवारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु डिस्ट्रिक्टको तर्फबाट। र आज Lions Club District 325C अन्तर्गत रहेका 152वटा क्लबहरूमध्ये आज लायन्स क्लब अफ कन्काई दुर्गापुरले आफूलाई एउटा चाहिँ डिस्ट्रिक्टमा राम्रो काम गर्ने क्लबको रूपमा स्थापित गरेको छ।
Lions International District 325C MD 325 का सेकेन्ड भिडिजी लायन लिमा सिमरियाज्यू, उहाँले पनि आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
चौथो पुरस्कार सुभाष दनुवार भाइ हुनुहुन्छ, सुम्निमा दर्नाल। उहाँले 7 किलोमिटर दौड मोटामोटी 25 मिनटमा सक्नु भएको थियो। एकदमै प्रखर बहिनी हुनुहुँदो रहेछ सुम्निमा दर्नाल।
महिलातर्फ प्रथम सुम्निमा दर्नाल,
तालीद्वारा सम्मान जनाइदिनु हार्दिक अनुरोध गर्दछु सम्पूर्णलाई। बहिनी सुम्निमा दर्नालले महिलातर्फको पहिलो पुरस्कार जित्न सफल हुनुभएको छ। उहाँलाई आगामी दिनमा अझै पनि यस्ता कार्यहरूमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छौँ। भाइ हुनुहुन्छ सुरज थापा, उहाँले 23 मिनटमा 7.26 किलोमिटर कुदेर तेस्रो पुरस्कार जित्न सफल हुनुभएको छ।
सुरज थापा, सुभाष थापा तृतीय,
उहाँलाई पुरस्कार तथा सम्मान जनाइदिनु हुन आदरणीय व्यक्तित्व शेरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने भाइलाई पुरस्कारको लागि अगाडि निम्त्याउन चाहन्छु।
पुरुषतर्फ तेस्रो स्थान सुभाष थापा,
शेरबहादुर थापालाई प्रमाणपत्र मात्रै दिएर भरे भाइ सुरज थापा अगाडि आइसक्नु भएको छ। आदरणीय व्यक्तित्व शेरबहादुर थापाद्वारा पुरस्कार तथा सम्मान लिइरहनु भएको छ। सम्पूर्णलाई तालीले सम्मान जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दोस्रो पुरस्कार जित्न सफल हुनुभएको छ सुखदेव टुडू भाइ। सुखदेव टुडू उहाँले 20 मिनटमा 7.26 किलोमिटर दौडिएर दोस्रो आजको यो म्याराथन दोस्रो प्रतियोगिता जित्न सफल भएको छ। भाइलाई अगाडि निम्त्याउँछु भने त्यस्तै यो पुरस्कार सम्मान दिनका लागि आदरणीय डिस्ट्रिक्ट का सेकेन्ड लीला चिमरियाज्यूलाई सुखदेव टुडू उहाँ दोस्रो
सुखदेव टुडू पुरुषतर्फ दोस्रो स्थान हासिल गर्नुभएको छ। सुखदेव टुडू द्वितीय स्थान हासिल गर्नुभएको छ पुरुषतर्फ म्याराथुन दौड प्रतियोगितामा।
सुखदेव टुडू उहाँले आजको यो उहाँलाई कार्यक्रम
लायन्स क्लब अफ कन्काई दुर्गापुर झापाले आयोजना गरेको म्याराथुन खुल्ला म्याराथुन प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने धावक पुरस्कार ग्रहण गर्नको लागि आउँदै हुनुहुन्छ।
हाम्रो यो आज खुल्ला म्याराथन प्रतियोगिता लायन्स क्लब अफ इन्टरनेसनल 5 ले आयोजना गरेको प्रतियोगितामा।
आजको प्रथम पुरस्कार जित्न सफल भएको छ भाइ शिव कार्की। उहाँले चाहिँ 19 मिनटमा 7.2 किलोमिटर दौडेर आजको यो खुल्ला प्रतियोगितामा प्रथम सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई दिँदै आगामी कार्यमा उहाँको उज्जवल भविष्यको कामना गर्दछ लायन्स क्लब अफ कन्काई दुर्गापुरको तर्फबाट। यो प्रतियोगिता, यो पुरस्कार वितरण गरिदिनु हुन सम्पूर्ण अनुरोध गर्दै भाइ शिव कार्कीलाई अगाडि आइदिन हार्दिक।
शिव कार्की प्रथम स्थान हासिल गर्नुभएको छ।
भाइ शिव कार्की आजको प्रथम पुरस्कार
खुल्ला म्याराथन प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने धावक हुनुहुन्छ शिव कार्की।
ज्यूहरूलाई पशुपति लगायत सदस्यलाई एकमुष्ट हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु भने सम्पूर्णलाई तालीले सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु।
शिव कार्कीले प्रथम स्थान हासिल गर्नुभएको छ। हार्दिक बधाई छ शिव कार्कीलाई।
आदित्य राजवंशी भाइ, आदित्य राजवंशी, आदित्य राजवंशी, राज लम्जेल, राज लम्जेल भाइ, को राज लम्जेल?
ए भाइ राज लम्जेल हो सानो भाइ।
राज लम्जेल,
आमा भाइ कति वर्ष पुग्यो?
राज लम्जेल, जीवन कटवाल भाइ, जीवन कटवाल, जीवन कटवाल भाइ, जीवन कटवाल,
ए भाइले त हामीलाई चुनौती दिइहाल्यो नि अब हेर्दै।
रूपा राई, रूपा राई, रूपा राई बहिनी रूपा राई,
म त अघि एकजना बोलेको देखेर
पौडारी थियो बहिनी, पौडारी।
ल बहिनी यता।
मनिष शिवाकोटी भाइ, मनिष शिवाकोटी तिमी हो? लाइन हो, मनिष शिवाकोटी, मनिष शिवाकोटी। रक्षा खरेल, रक्षा खरेल, रक्षा खरेल, रक्षा खरेल।
फर्स्ट सेकेन्ड थर्डै गराउन पुग्ने रहेछ।
सन्देश राजवंशी, सन्देश राजवंशी, सन्देश राजवंशी, पवन चापागाई, पवन चापागाई, पवन चापागाई, पवन चापागाई, पवन चापागाई, राजकुमार, गुरुप्रसाद रम्तेल, गुरुप्रसाद रम्तेल, गुरुप्रसाद रम्तेल, सबीन माझी, सबीन माझी, सबीन माझी, गोपाल खतिवडा, गोपाल खतिवडा, समिना माझी, समिना माझी,
अर्को नयाँ
CM sir, ए
आकृति माझी, आकृति माझी, आकृति माझी,
म चाहिँ उता टोकाइलाई एकछिन यो क्यामेरा यो पोजिसनमा समाइदेऊ न।
अभिषेक कुमाल, अभिषेक कुमाल,
अनि यो सिधै फोटोमा यस्तो गऱ्यो भने चाहिँ फोटो पनि आउँछ।
अभिषेक कुमाल,
अहिले भिडियो भइरहेछ।
विक्रान्त हस्ता, विक्रान्त हस्ता, विक्रान्त हस्ता, निशान्त कटेल, निशान्त कटेल, निशान्त कटेल, जीवन कटवाल, जीवन कटवाल, चापागाई परदेशी।
पुरा चाहिँ गर्नुभयो नि। ल बधाई छ तपाईँलाई।
अब छुटेको भाइ बहिनीहरूलाई सचिवालयमा सम्पर्क राख्न अनुरोध गर्दछु। नाम मिस्टेक भएको हुन सक्छ, त्यहाँ सचिवालयमा सम्पर्क राख्न।
25ले खुल्ला म्याराथन दौड प्रतियोगिता राखेर एउटा उदाहरणीय काम गरेको छ। म सबैभन्दा पहिले आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खेलकुद जगत, खेलकुद विधा यस्तो विधा हो कि हामी सबै नानीहरूलाई स्कुलको अवस्थादेखि नै हामी खेलकुदमा प्रेरित गर्छौँ, खेलाउँछौँ, गर्छौँ, उहाँहरूलाई प्रोत्साहित गर्छौँ।
विभिन्न किसिमको रुचि अनुसार विद्यार्थीहरूको के रुचि छ र उसलाई भविष्यमा कुन मार्गतिर चाहिँ नि के अरे डोर्याउन सकिन्छ भन्ने कुरालाई यो खेलमा भएको चाखले, क्लबका एक्टिभिटिजहरूमा भएको, सङ्गीतमा भएको, खेलकुदमा भएको चाखले र विभिन्न अतिरिक्त क्रियाकलापहरूले त्यसमा चाहिँ विद्यार्थीहरूलाई प्रेरित गर्छ र उनीहरूको साइकोलोजिकल अवस्था बुझ्नका लागि, उनीहरूको मनस्थिति बुझेर उनीहरूलाई त्यही अनुसारको मार्ग प्रशस्त गर्नका लागि खेलले, क्लबका एक्टिभिटिजहरूले, आन्तरिक यो अतिरिक्त क्रियाकलापहरूले यसलाई निर्देशित गर्छ। त्यसमा पनि खेल यस्तो विधा हो, तपाईँहरूलाई भन्नुभयो भने तपाईँहरूले के भन्नुहुन्छ, खेलले के सिकाउँछ भनेर भन्यो भने खेलले अनुशासन सिकाउँछ, तन्दुरुस्ती राख्छ, स्वास्थ्यमा सहयोगी हुन्छ भनेर भन्नुहुन्छ। त्यो कुरा त हुँदै हो। खेल एउटा नियमभित्र, जस्तो अहिले तपाईँ यहाँबाट कुद्दाखेरि स्टार्टिङ भएपछि कुद्नु पर्यो, त्यो नियमअनुसार कुद्नु पर्यो, काँसी चोकमा र जामुनबारीमा चाहिँ दुईवटा टोकन लिएर आउनु पर्यो। अनि यहाँ जो पहिला आइपुग्छ त्यो फर्स्ट, दोस्रो, तेस्रो भएर आइपुग्ने, द्वितीय, तृतीय भएर चाहिँ हामीले चाहिँ यहाँ निर्धारण गर्छौँ भनेर एउटा यसको आचार संहिता बनाएर हामीले गऱ्यौँ। त्यो भित्र तपाईँले हिँड्नु पर्यो। यसले नियममा हिँड्न सिकाउँछ, अनुशासनमा हिँड्न सिकाउँछ। त्यति मात्र होइन, तपाईँको स्वास्थ्यको तन्दुरुस्ती मात्र त छँदैछ, त्यति मात्र होइन, खेलले के सिकाउँछ भने आज लगभग 52 जना भाइ बहिनीहरू यहाँबाट दौडमा भाग लिए र लगभग 30 जना भाइ बहिनीहरूले यसलाई कम्प्लिट गरे, पुरै दौडमा भाग लिएर कम्प्लिट गरे। म यी सहभागी भाइ बहिनीहरू सबैलाई म सादर धन्यवाद दिन्छु र तपाईँको यो आफ्नो ड्युटी पुरा गर्नुपर्छ भन्ने जुन कमिटमेन्टका साथ तपाईँ कुद्नुभयो, त्यो कुदाइ नै तपाईँको लाइफलाई निरन्तरता दिने मान्छे रहेछ भनेर एउटा यसलाई यो जाँच्ने कसीको रूपमा पनि हुनसक्छ। अरूले समग्रमा उपविजेता बन्नुभयो, यसलाई हार नभन्नु उपविजेता बन्नुभयो। उपविजेताले के पटक पटक जित्ने हार्ने हुँदा खेलकुद त्यस्तै हो, सयौँचोटि जित्ने, सयौँचोटि हार्ने, सयौँचोटि उपविजेता बन्ने अनि एकचोटि जित्ने हुन्छ। खेलले के गर्छ, यो हाम्रो मानसिक स्वास्थ्यमा सन्तुलन लिएर आउँछ। एउटा काममा एकचोटि असफल भयो भने फेरि गर्ने, फेरि गर्ने, निरन्तर गर्ने, निरन्तर प्रयास गर्ने। जिन्दगी एउटा हार हो, जिन्दगी सबै सधैँ जिन्दगी जित होइन, जिन्दगी एउटा हार हो। तर हारलाई पनि फेरि म्यानेज गरेर फेरि जितका तर्फ दौडनका लागि प्रेरित गर्छ र यसले मानसिक स्वास्थ्यमा चाहिँ खेलले मान्छेलाई प्रेरित गर्दछ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र सबै भाइ बहिनीहरू जसले यो प्रतियोगितामा भाग लिनुभयो, म सबैलाई के कुरा अनुरोध गर्छु भने तपाईँहरूले यो दौडको कुरालाई निरन्तरता दिनुहोला। प्रथम हुनुभएका भाइ, द्वितीय तृतीय हुनुभएका जो भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँले यसलाई निरन्तरता दिनु भने भोलि राष्ट्रिय दौड प्रतियोगितामा तपाईँ प्रथम हुन सक्ने सम्भावना छ। तपाईँको यो सम्भावनाको ढोकालाई मात्र आज लायन्स क्लब अफ दुर्गापुर 325 डिस्ट्रिक्ट 325ले क्लिक गरेको छ, त्यसलाई स्विच अन गरेको छ र तपाईँको जीवन चाहिँ यहाँबाट तपाईँको खेलकुद जीवन आजबाट प्रारम्भ भएको छ। तपाईँले यो सर्टिफिकेट जुन पाउनुभएको छ, सहभागीको सर्टिफिकेट, यो तपाईँको लाइफको कोसेढुङ्गा हुन सक्छ। यसले तपाईँलाई अरू प्रेरणा दिन सक्छ। म धेरै कुरा बोल्नुभन्दा पनि यो क्लबको चाहिँ आयोजना जुन भयो, यो क्लबका सबै सब यो लायन्स क्लब अफ दुर्गापुर 325 परिवारलाई म सादर धन्यवाद दिन्छु। विशेष गरी यसको अध्यक्ष त्रिलोचनजीलाई म धन्यवाद दिन्छु। अतिथिज्यूहरू जो यहाँ आएर चाहिँ प्रेरित गर्नुभयो, भाइ बहिनीहरूलाई प्रेरित गर्नुभयो, उहाँहरूलाई म उहाँहरूप्रति आभार व्यक्त गर्छु। विशेष गरेर दीपकजी, जसले चाहिँ यो कार्यक्रमलाई चाहिँ 3 गते हामी संविधान दिवसमा कार्यक्रम गर्दैछौँ, दाई आइदिनै पर्छ, तपाईँ यो क्षेत्रको सभासद भएकोले तपाईँको उपस्थिति अनिवार्य छ भनेर उहाँले मलाई चाहिँ नि पटक पटक भन्नुभयो र मलाई यहाँ आउने अवसर दिनुभयो। म यो लायन्स क्लब अफ दुर्गापुर डिस्ट्रिक्ट 325 र विशेष गरेर दीपक ओली लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सादर आभार व्यक्त गर्दै।